Once again welcome back to this channel. अघिल्लो भिडियोमा हामीहरूले एमओए, एओए र प्रोस्पेक्टसको बारेमा हेरेका थियौँ। आजको हामीहरूको क्लास रहनेछ relation between MOA and AOA। Business लको इक्जामको दृष्टिकोणले हेर्ने हो भने कहिलेकाहीँ चाहिँ तपाईँको ओल्ड is gold हेर्नुहुन्छ भनेपछि पुछ्रे प्रश्नमा अथवा पछाडि जोइन्ट भएर चाहिँ 5 मार्क्समा relation between MOA and AOA भनेर कहिलेकाहीँ आउन सक्छ। अब एमओए र एओएको बारेमा हामीहरूले डिटेल चाहिँ अघिल्लो भिडियोमा हेरिसकेका छौँ। त्यसैले आज चाहिँ हामीहरूले यिनीहरूको बारेमा डिफिनेसन र यसले के कुरा कभर गर्छ भन्ने कुरा चाहिँ आज हेर्दैनौँ। आज हामीहरूले जस्ट यिनीहरूको रिलेसन हेर्छौँ, ठिक छ। अब रिलेसन जुन छ, रिलेसन बिट्विन एमओए र एओए चाहिँ कसरी एउटा पोइन्टबाट भन्न सकिन्छ भनेपछि AOA is the subordinate to MOA क्या। एमओए भनेको सुप्रिम डकुमेन्ट हो र एओए भनेको एमओए को सबोर्डिनेट हो क्या। त्यो कुराहरूबाट बुझ्नुहोस्, यो जस्ट एउटा थिम हो, यहीको आधारमा हामीहरूले रिलेसन हेर्ने हो। जस्तै अब रिलेसन कसरी हेर्न सकिन्छ भनेपछि AOA cannot alter the provisions of MOA, the AOA therefore must not contain anything which is contrary to the provision of MOA। एमओएमा भएको प्रोभिजन्सहरू एओएले चेन्ज गर्न सक्दैन अथवा अल्टर गर्न सक्दैन। त्यसैले एमओएमा भएको जति पनि प्रोभिजन्सहरू छ त्यसको अगेन्स्टमा चाहिँ एओएले कुनै पनि कुराहरू चाहिँ मेन्सन गर्नु हुँदैन भन्न खोजेको, ठिक छ। अर्को कुरा, यदि एमओए र एओएमा इन्कन्सिस्टेन्सी भेटियो भने कुनै पनि पोइन्टमा त्यति बेला एमओए चाहिँ प्रिभेल हुन्छ। जस्तै एमओएमा एउटा खालको प्रोभिजन छ, एओएमा एउटा खालको प्रोभिजन छ भनेपछि दुइटैमा इन्कन्सिस्टेन्सी भयो नि त, दुइटैको नियममा फरक आयो। त्यति बेला चाहिँ कसको नियम लाग्ने भनेपछि एमओएको लाग्छ, ठिक छ, किनभने एमओए सबोर्डिनेट। अथवा MOA may explain or supplement the sorry AOA may explain or supplement the MOA but cannot extend its scope. The terms of MOA cannot be control or modified by AOA. यो भनेको के हो भनेपछि एमओएलाई जस्ट सपोर्ट गर्ने अथवा सप्लिमेन्ट गर्ने काम कसले गर्छ त एओएले गर्ने हो। तर कहिले पनि एमओएलाई चाहिँ एओएले कन्ट्रोल र मोडिफाई चाहिँ गर्न सक्दैन। जस्ट त्यसले के गर्छ त एक्सप्लेन अथवा सपोर्ट चाहिँ गर्छ, ठिक छ, त्यो भन्न खोज्यो। अब एमओए र एओए बिच कस्तो खालको कम्पेरिजन गर्ने भनेपछि कस्तो खालको डिफ्रेन्सेसहरू छ त्यो कुराहरू हेरौँ। अब MOA defines the objectives and powers of the company. हिजो नै हामीहरूले हेरेका थियौँ एमओएको डिफिनेसनमा एमओएले के कुरा गर्छ त, के के कुराहरू कभर गर्छ भनेपछि कम्पनीको फन्डामेन्टल अब्जेक्टिभ्स के हो र कम्पनीको पावर्स चाहिँ के हुन्छ त, त्यो कुराहरू चाहिँ मोस्टली यसले कभर गर्ने हो। र एओएले चाहिँ के गर्छ, जुन कम्पनीको एमओएमा भएको अब्जेक्टिभ्सहरू छ नि त्यो अब्जेक्टिभ्सलाई एचिभ गर्नको लागि इन्टरनल रुल्स एन्ड रेगुलेसन चाहिँ कन्टेन कसले गर्छ त एओएले गर्छ, ठिक छ। त्यसैले MOA defines objectives and power of the company, whereas AOA contains the rules and regulation of the company which is formed for the purpose of carrying out the objectives laid down in MOA, ठिक छ, मैले एक्सप्लेन गरिसकेको कुरा। अर्को MOA is the supreme document as is defined as the constitution of the company. MOA भनेको के हो त सुप्रिम डकुमेन्ट हो, कम्पनीको संविधान भनेकै एमओए हो कि जति पनि कुराहरू छन् त्यो चाहिँ रेगुलेट गर्ने भनेको कसले हो त एमओएले हो। अब त्यहीकै आधारमा as a charter of the company हो एमओए त, तर एओए के हो त एमओएको सबोर्डिनेट हो। त्यसैले दुईटा बिचको यदि कुनै कन्फ्लिक्ट भयो भने एमओए चाहिँ प्रिभेल हुन्छ। डिफ्रेन्सेस के हेऱ्यौँ त एमओए चाहिँ कम्पनीको चार्टर हो अथवा सुप्रिम डकुमेन्ट हो, तर एओए चाहिँ के हो त एउटा सबोर्डिनेट डकुमेन्ट हो, ठिक छ। अर्को MOA regulates the relationship of the company with outsider. Specially चाहिँ एमओएले के गर्छ भनेपछि कम्पनीको आउटसाइडको स्टेक होल्डर्सहरू जति छन् कम्पनीको ex stake holders, not only share holders, stake holders, तिनीहरूसँग को सम्बन्धलाई रेगुलेट गर्छ एमओएले। तर एओएले के गर्छ भनेपछि कम्पनीभित्रको इन्टरनल म्यानेजमेन्ट सम्बन्धी यसले चाहिँ रेगुलेट्स गर्छ कि, किनभने internal rules and regulations frame हुने हो नि त, अब्जेक्टिभ्सहरूलाई अचिभ गर्नको लागि जति पनि आन्तरिक नीति नियमहरू छन् त्यो एओएले फ्रेम गर्ने हो। त्यसैले इन्टरनल म्यानेजमेन्टमा चाहिँ एओएको रोल हुन्छ, एक्सटर्नल स्टेक होल्डरसँग रिलेसनसिपलाई रेगुलेट गर्ने काम चाहिँ एमओएको हुन्छ। अर्को MOA is an important document and every company must have its own MOA। हरेक कम्पनीको चाहिँ एमओए चाहिँ कम्पलसरी हुन्छ, म्यान्डेटरी हुन्छ, तर एओए चाहिँ सबै कम्पनीको लागि चाहिँ म्यान्डेटरी हुँदैन। जस्तै single man company, single man कम्पनीको केसमा एओए नभए पनि हुनसक्छ, ठिक छ। यो चाहिँ हामीले डिफ्रेन्स हेरौँ। एमओए चाहिँ हरेक कम्पनीको लागि हुन्छ म्यान्डेटरी, तर एओए चाहिँ कुनै कुनै कम्पनीको लागि हुन सक्दैन, जस्तै सिङ्गल म्यान कम्पनी, ठिक छ। यो थियो हामीहरूको एओए र एमओए बिच रिलेसन र डिफ्रेन्सेसहरूको कुरा। Okay, thank you, this much for today.